गरेर योजना राख्ने र सुरु गरेको घोषणा गर्ने, तर त्यसको पूर्व तयारीको पक्ष न सर्वे डिजाइन कम्प्लिट भएको हुन्छ, न त्यसको चाहिँ वातावरणीय अध्ययन कम्प्लिट भएको हुन्छ। पूर्व तयारी नगरिकन हामी सिधै योजनामा जाने जुन हाम्रो प्रचलनले गर्दाखेरिमा यो सबभन्दा ठुलो र सबभन्दा प्रमुख चुनौती नै यहाँनिर रहेको छ।
निर्माण व्यवसायीहरू यति हुनुहुन्छ, उहाँहरूको यस्तो खालको मसिनरीहरू अभाइलेबल छ, उहाँहरूको अलरेडी यतिवटा ठेक्कापट्टा छ भन्ने खालको एउटा सेन्ट्रलाइज सिस्टम भयो भने चाहिँ कसलाई भविष्यमा ठेक्का दिने कसलाई नदिने भन्ने कुरा पनि अलिक क्ल्यारिटी आउँछ नि।
मुलुकमा चाहिँ छवटा कन्ट्र्याक्टरको हातमा मुलुकको 80% निर्माण कार्य छ भनेर हामीले ठोकुवा साथ भनिरहेका छौँ। प्रभावमा, दबावमा फेरि पनि त्यो कार्टेलिङलाई नै सम्बोधन गर्ने गरेर सार्वजनिक खरिद नियमावलीहरू आउँछ।
राजनीतिक दलहरू चुनावमा गठबन्धन गर्ने, विकासमा चाहिँ गठबन्धन गरिदिएदेखि यसरी एक भइदिने हो भने यी धेरै समस्याहरू समाधान हुन्थे। प्रधानमन्त्रीको कार्यालयमा विकास आयोजनाहरूमा भएको खर्चको पूँजीगत खर्च कम भएको विषयमा राजनीतिक तर्फबाट कसरी हामी सहजीकरण गर्न सक्छौँ भनेर कहिल्यै छलफल भएको समाचार आएको छैन।